ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोबाट नमन छ र यहाँहरूलाई हार्दिक स्वागत छ। यो महिनामा विशेष गरेर अगस्त महिना 2024 को म मासिक राशिफल विशेष गरेर मीन राशिलाई लिएर आएको छु। मीन राशिका व्यक्तिहरूका लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, आफन्त, कुटुम्ब परिवार, रोग, ऋण, शत्रु आदि सबै क्षेत्रलाई समेटेको छु। यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। मीन राशि 2024 को अगस्त महिनाको मासिक राशिफलमा यहाँहरूका लागि अलिकति समाधानी अपनाउनु पर्नेछ। किन भन्दा यो बेलामा तपाईँको 12औं भावमा ग्रह अलिकति शनि रहेका छन्, यसले अलिकति बाधा अवरोध, शनि 12औं स्थानमा गएर वक्री बनेका छन् र मीन राशिले अलिकति होसियारी समाधानी अपनाउनु पर्छ। सातौं दृष्टि तपाईँको षष्ठम भावमा परेको छ। रोग, ऋण, शत्रु, पैसा खर्च तपाईँको लागि विभिन्न बाधाहरू, चिन्ताको विषयहरू, मानहानि यो महिनाभरि विभिन्न कारणहरू छन्। राहु महाराजको उपस्थितिका कारणले लापरवाही तपाईँको लागि मिजासिलो स्वभाव, व्यक्ति जीवनमा केही कारणहरू तपाईँका समस्या आफै समाधान गर्न सक्नुपर्ने हुन्छ, अरूको भर नपर्नु होला। अनावश्यक खर्च, गलत कार्य, गलत खानेकुरा स्वास्थ्य बिगार्न सक्छ, आर्थिक अवस्थालाई प्रभाव पार्न सक्छ। तपाईँले अलिकति होसियार हुनुपर्यो। विदेशसँग सम्बन्धित तपाईँको लागि नकार्न सक्दैन। आर्थिक मामिलामा समाधानी अपनाउनु पर्ने हुन्छ। देवगुरु बृहस्पतिको कृपाले तपाईँलाई आम्दानीमा वृद्धि हुनेछ। तपाईँको कार्यस्थलमा समाधानीपूर्वक अगाडि बढ्नुहोला। स्वास्थ्यको हिसाबले तपाईँको लागि यहाँ सहकर्मी या महत्त्वपूर्ण व्यक्तिको सहयोगहरू प्राप्ति गर्न सक्ने देखिन्छ। मनोबल बढ्नेछ। कार्यस्थलमा तपाईँको स्थिति सुधार हुनेछ। व्यापार व्यवसायको क्षेत्रबाट केही उतार चढावको योगहरू देखेका छन्। यो महिनाको सुरुवातमा तपाईँको प्रेम सम्बन्धमा तितोपनहरू उत्पन्न हुन सक्छ। सूर्य तपाईँको पाँचौँ भावका देवता अङ्कारमा वाद विवादहरू यो महिनामा तपाईँको दोस्रो भावमा अनुकूल रहन सक्ने देखिन्छ। अङ्कारमा विवादमा विवादित विषयहरू रहेका छन् र यो महिनाबाट तपाईँको लागि केही अनुकूल नहोला पनि भन्न सकिन्न। शङ्कापद कुराहरूले समस्याबाट टाढा बनाउन सक्छ। विद्यार्थीहरूका लागि राम्रो रहे तापनि मेहनतले सफलता पाउन सक्नुहुन्छ। दाम्पत्य जीवनमा अनेक प्रकारका बाधाहरू, अवरोधहरू रहनेछन्, खुसी कम हुनेछ। अब वास्तविक रियल जीवनको बारेमा हामी चर्चा गर्नेछौँ। भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। अगस्त महिना 2024 को मासिक राशिफल रहेको छ। यो महिनाभरि तपाईँको लागि व्यक्तिगत जीवनमा मामिलामा संविधान अपनाउनु पर्नेछ, होसियार हुनुपर्नेछ, होसियार भएर काम गर्नुपर्नेछ। महिनाभरि शनि महाराज 12औं भावमा रहनेछन्, वक्री रहनेछन्। यसका कारणले स्वास्थ्यमा खर्च, पैसा खर्च अत्यन्तै ध्यान दिनुपर्नेछ। दुवै क्षेत्रमा तपाईँको लागि चिन्ताजनक बनाउन सक्छ। यस महिनाभरि तपाईँका राशिमा राहु पनि विराजमान छन्। शनि राहु यसले तपाईँको लागि अनेक प्रकारको लापरवाहीका कारणले अनेक प्रकारका समस्याहरू भोग्नुपर्नेछ। स्वभावमा, व्यक्तिगत जीवनमा अनेक प्रकारका समस्याहरू आफैले कसरी हुन्छ त्यसलाई बुझेर बुद्धिको प्रयोग गरेर समाधान गर्नुपर्छ। खर्च गलत ठाउँमा, खानेकुरामा विभिन्न बिगार्न सक्छ, तपाईँको आर्थिक अवस्था बिग्रन सक्छ, असर गर्न सक्छ। समाधान विदेश जाने व्यक्तित्वहरूका लागि नकार्न सकिँदैन, विदेशको यात्रा बनेको छ। आर्थिक मामिलामा होसियार। देवगुरु बृहस्पतिको कृपाले केही आम्दानीमा वृद्धि गरे पनि खर्च डबल देखिन्छ, यसमा तपाईँ जोगिनु पर्यो। अर्को कुरा समाधानी अपनाउनु पर्यो। आम्दानीमा वृद्धि होला, कार्यस्थलमा सावधानीपूर्वक गर्नु पर्यो। विशेष गरेर सहकर्मी या अन्य व्यक्तिको सहयोग तपाईँलाई प्राप्ति होला, तैपनि तपाईँको मनोबल बढ्ला, कार्यस्थलमा सुधार होला। फेरि पनि धैर्य धारण गर्नु पर्यो, आवेशमा आउनु भएन। यो महिनाको सुरुवात प्रेम सम्बन्धमा केही तितोपना आउन सक्छ। पाँचौँ घरमा सूर्य देवताको उपस्थितिका कारणले वाद विवाद यो महिनामा दोस्रो घरमा अनुकूल रहने। वैवाहिक जीवनमा केही शङ्कापद कुराहरूले आवश्यकता कुराहरू देखेर विद्यार्थीहरूका लागि समय राम्रो रहे पनि मेहनतले केही सफलता पाउन सक्नुहुन्छ। दाम्पत्य जीवनमा खुसी या तपाईँलाई केही सहजताका योगहरू देखिएका छन्। अब आर्थिक धन सम्पत्तिको बारेमा कुरा गरौँ। यो समयमा आर्थिक स्थिति अवस्था हेर्दा शनि महाराज 12औं भावमा रहँदाखेरि, वक्री रहँदाखेरि खर्च दुई गुणा देखिएको छ। निरन्तर खर्चै खर्च देखिन्छन्। गर्न नसके काममा पनि चिन्ताको भेद छ। बुध शुक्र ग्रहले षष्ठौँ भावमा बसेर 12औं भावलाई खर्चलाई वृद्धि गरेका छन्। चारैतर्फबाट दसैँ दिशाबाट खर्चै खर्च देखिएका छन्। यो समस्याहरूबाट बच्नको लागि उपाय खोज्नु पर्यो। राहु महाराजले पहिलो घरमा बसेर तपाईँलाई लापरवाही अपनाउने छन्। बिना सोचेर पैसा खर्च नगर्नुहोस् र सोच विचार गरेर अत्यन्तै बुद्धिको प्रयोग गरेर खर्च गर्नुपर्नेछ। एकादशी भाव एवं नवौं घर भावमा पूर्ण दृष्टि राखेका छन् ग्रहहरूले। यसले तपाईँको आम्दानीमा प्रदान त गर्छन्। महिनाको प्रारम्भमा सूर्य पञ्चम भावबाट 11औं भावमा जाँदा आम्दानीमा के राम्रो वृद्धि होला। यदि तपाईँको 16 अगस्त 2024 को सूर्य षष्ठौं भावमा सरकारी क्षेत्रबाट सफलता मिल्छ कि भन्ने कुराहरू देखाएको छ। तर चाहिँ फेरि बुध बक्री पाँचौं र 11औं घरलाई हेरेका छन्। यस्तो योगमा चाहिँ यो सिर्जना तपाईँको लागि विशेष गरेर ध्यान दिनु पर्यो, समाधानी अपनाउनु पर्ने अवस्था हुन सक्छ। अब स्वास्थ्यको हिसाबले यो दृष्टिकोण केही उतार चढावले भरिपूर्ण रहेको छ। बुध तपाईँको षष्ठौं भावमा, शनि 12औं भावमा। यस अवस्थामा तपाईँले ध्यान दिनु पर्यो। आँखासँग सम्बन्धित पानी आउने समस्या, आँखा निद्रा नलाग्ने समस्या, अनेक प्रकारका बाधा अवरोधहरू देखिएका छन् र चोटपटक दुर्घटना विशेष गरेर रहेका छन्। यसबाहेक तपाईँको यो महिनामा दोस्रो भावमा पेटको समस्या पनि बढ्न सक्छ, सचेत रहनु पर्यो, समस्याबाट बाहिर निस्कनु पर्यो। राम्रो अवस्था यो स्वास्थ्यलाई केयर गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। धेरै बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू मीन राशिका लागि अगस्त महिना भरिरहेका छन्। प्रेम जीवनको हिसाबले प्रेमको कुरा गर्ने हो भने सूर्य महाराज यो महिनाको पहिलो भावमा पाँचौँ घरमा बस्नुहुनेछ, जसका कारणले तपाईँको प्रियजनबाट अहङ्कार, वाद विवाद, टकराव, मनमुटावको स्थिति रहेको छ। एक अर्काभन्दा राम्रो देखाउने कुनै पनि अनुकूल देखिँदैन र तपाईँको प्रयास पनि असफल हुन सक्ने देखिन्छ। सम्बन्धको बारेमा खराब समय हुन सक्छ। यो महिनाको उत्तरदायीमा सूर्य सिंहको राशि तपाईँको लागि यहाँ षष्ठम भावमा बस्दाखेरि केही प्रवेशले केही थोरै सुधार गर्ला, तर पनि विभिन्न बाधा, अवरोध, मनमुटाव, समस्याहरू, तनावका विषयहरू छन्। अर्को कुरा चाहिँ तपाईँको लागि 22 अगस्तबाट पाँचौँ घरमा बुध, यसले चाहिँ अलिकति केही थोरै प्रभाव बनाउन सक्छ कि, तर समय खेर फाल्दा अप्ठ्यारो हुन सक्छ। वक्री ग्रहले ध्यानपूर्वक अगाडि बढ्नु पर्यो, बोलीमा ध्यान दिनु पर्यो, बोल्नेबाट सोच्नुपर्छ। यस अप्रिय केही घटनाहरू घट्न सक्छन्। वैवाहिक जीवनका लागि केही कमजोर अवस्था, केतु महाराजले पनि अप्ठ्यारो परिस्थिति प्रदान गर्न सक्छ। यसै गरी अन्य ग्रहहरू विराजमान रहँदाखेरि एकअर्काप्रति कुनै प्रकारको भ्रम र शङ्काको शिकार हुन सक्ने देखिन्छ। सम्बन्धका लागि कुनै हिसाबले त्यति शुभ देखिँदैन। महिनाभरि सातौँ घरमा देवगुरु बृहस्पतिका पक्षले वैवाहिक जीवनमा सुरक्षित र राम्रो योग बनाउनेछन्। एक अर्काप्रति सम्मान र समझदारी देखाउनेछन् भने सम्बन्धलाई बचाउने कार्य गर्नेछन्। तैपनि कुनै पनि ग्रह प्रकारबाट लडाइँ झगडा विवादित विषयबाट पर बसेको शुभ हुनेछ। अब पारिवारिक जीवनका लागि यो समय त्यति शुभ रहने छैन। बुबा आमा, दाजुभाइ, दिदीबहिनी, आफन्त, छिमेकीबाट अलिकति अशुभ समय नै देखिएको छ र विशेष गरेर खर्च घर परिवारमा हुन सक्छ। मङ्गल बृहस्पतिको ग्रहले दाजुभाइसँगको सम्बन्ध थोरै अनुकूल बनाउन सक्छ। कल्याण र केही कार्यको बारेमा सोच्नुपर्छ। प्रत्येक परिस्थितिमा साथ दिने व्यक्तिहरू घर परिवारमा शनिदेवको पक्षले अलिकति असर गर्ने भएका कारणले वाद विवादहरू निम्ताउन सक्छ। शनिको ग्रहको शान्ति गर्नुपर्छ। व्यवसायिक काममा भाग लिनु अगाडि विशेष गरेर विचार गर्नुहोला, वाद विवादबाट जोगिनुहोला, बाणीमा विचार गर्नुहोला। छिमेकीबाट शत्रुताको भावना राख्न सक्छन्, केही दूरी कायम हुन सक्छ। तपाईँको अगस्त 22 तारिकबाट बुध तपाईँको वक्री हुनेछन्। यसले घर परिवारमा झगडा, वाद विवादहरू, आमा बाबाको स्वास्थ्यलाई नराम्रो प्रभावहरू, बिरामी आदिका कुराहरूलाई विशेष वृद्धि गर्न सक्छ। त्यसै अवस्थामा जोगिनु पर्यो। बिहिबारको दिनमा तपाईँले उपाय खोज्दै हुनुहुन्छ भने भगवान श्री हरि विष्णुको पूजा गर्नु पर्यो। तामाको भाँडामा दिनौँ रूपमा सूर्यदेवलाई अर्घ चढाउनु पर्यो। मङ्गलबारको दिनमा हनुमानजीको पूजा गर्नु पर्यो। 7 पटक हनुमान चालिसाको पाठ गर्नु पर्यो। मङ्गलबारको दिनमा केराको रुखमा गएर तपाईँले पूजा गर्नु पर्यो, पानीको सिँचाइ गरिदिनु पर्यो, रेखदेख गर्नु पर्यो, बत्ती बालिदिनु पर्यो। यो समग्रमा मीन राशिको लागि 2024 अगस्त महिनाको हिसाबले हेर्ने भने अलिकति मध्यम अवस्था चलिरहेको छ। बाधा, अवरोध, समस्या, सङ्कट विभिन्न कुराको सामना गर्नुपर्ने स्थिति देखिएका छन्। यस्तो अवस्थामा हरेक कुराहरूलाई बुझेर राम्रोसँग अगाडि बढ्नुपर्ने नयाँ मीन राशिलाई देखिन्छ। राधेश्याम, हर हर महादेव। यहाँहरू सम्पूर्णले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। म अर्को भिडियो लिएर पुनः उपस्थित हुनेछु। जय।